आफू गाडीभित्र पसेर चाहिँ सुरक्षित केटाहरूलाई सुरक्षाको घेरामा राखेर आन्दोलन हुँदैन। किवार कि पारको आन्दोलन गर्नुपर्छ। डराउँदा छन् दुर्गा प्रसाई, डराएकै हुन्।
के दुर्गा प्रसाई डराएकै हुन्?
त्यत्तिको मान्छे मेरो साथमा हुन् त म 2 दिनमा कायापलट गराइन्छु। देशले नयाँ मोड लिनको लागि केही चिजहरू तसनस हुन्छ, केही चिजहरू घटनाहरू घट्छ।
हजुर
मान्छेहरू भन्दैछन् के महाभारतको युद्धमा त हजारौँ मरेको थियो भने यहाँ त अब राष्ट्र र धर्म बचाउने कुरो छ, यहाँ त राक्षस प्रवृत्तिका व्यक्तिहरू धेरै मर्छन् नि। काण्डमा रवि लामिछाने छन् र पैसै खाएका हुन्, प्रमाण छ भने हालिदिउँ जेल। गगन थापा पनि बाख्रा काण्डमा परेको मान्छे हो, बाख्रा काण्ड मान्छे हो पनि होइन, उसलाई पनि जेल हाल्नुपर्छ।
भन्दै थियो, तर अहिलेसम्म देखाउन सकेनन् नि। ए
रवि लामिछानेमा हिम्मत नभएको मान्छे, 121 दिन गृहमन्त्री हुँदा यी पातकीहरूलाई जेलमा हाल्न नसक्नु नै उसको पतनको सुरुवात हुनु हो।
हजुर,
गृहमन्त्रीले यी फटाहरूलाई हाल्न सक्दैन, गृहमन्त्रीमा पावर हुँदैन। गृहमन्त्री भनेको के हो?
गृहमन्त्रीबाट पनि माथि प्रधानमन्त्री छन् नि।
गृहमन्त्री के को प्रधानमन्त्री? प्रचण्ड थिएनन् त्यतिखेर, साथ दिएको होइन, झ्यापझुपे कराक झ्याप बनाएर हाल्न सक्ने नसक्ने, पानी मरुवा शरीरमा पानी बगेको रवि लामिछाने हो। के को गतिलो हुनु हो? त्यही नमान्नुको कारण हो। आफ्नो देशको हिरा नचिनेर विदेशीको वीर्य चिन्नेहरूले होइन नेपालमा राजनीति नगर्दा हुन्छ।
हजुर,
सपोर्टरहरू जति पनि हुनुहुन्छ साँच्चै देश बनाउने नि भने गणतन्त्र ढाल्नका लागि भोलिदेखि माइती घरमा उपस्थित हुनु, दुर्गा प्रसाईका मान्छेहरू पनि यहाँ नेताका घर घर जानु, जनताका गाडी चलाउने होइन। अब रवि लामिछानेलाई पनि मेरो यही सुझाव, साँच्चै राजनीति गर्न आएका हो भनेदेखि दियाको माया हुँदैन राजनीति गर्नेलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो माझमा चर्चित तथा भाइरल ज्योतिष खगेन्द्र पोखरेलजी हुनुहुन्छ। गुरुजी, कार्यक्रममा स्वागत छ।
जय महारुद्र, जय शम्भु।
आरामै हुनुहुन्छ?
राम्रै छ,
हजुरको स्वास्थ्यमा केही गडबड आइरहेको थियो, अहिले कस्तो हुँदैछ?
अहिले पनि ठिकै छ, अलिअलि ठिक हुँदैछ।
ए, अनि हजुरले अब विभिन्न भविष्यवाणी भनौँ अथवा के भनौँ त्यसलाई, हजुरले भनिराख्नु भएको थियो, अहिले मिली पनि रहेको छ। हजुरले भदौ 15 गतेदेखि उता देशमा भयावह स्थिति आउँछ भनिराख्नु भएको थियो, अहिले भइराखेको छ। अहिले राष्ट्रियता बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई पुलिसले गिरफ्तार गर्यो, उनलाई पुलिसले पक्राउ गरेको छ। उहाँको विषयमा हजुर के भन्न चाहनुहुन्छ?
अब दुर्गा प्रसाईको कुण्डलिनी अनुसार मैले पहिलेदेखि भनेको दुर्गा प्रसाई जोगिनु जरुरी छ।
हजुर
दुर्गा प्रसाई फसाइएका होइनन्, आफै फसेका हुन् होइन।
हजुर
भगवान्ले सबैलाई एकपल्ट दिनुहुन्छ। दुर्गा प्रसाईलाई एकपल्ट बल्खुमा हजारौँ जनताहरूको साथ दिनुभएको थियो, त्यसलाई सही तरिकाले सदुपयोग गर्न नजान्दाखेरि आज अब उहाँदेखि चाहिँ लगभग आधी सरो जनताहरू नै सपोर्टेडमा छैन भनौँ। जति थिए बल्खुमा त्यति नै मान्छेहरू घट्दै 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 गए के। अब यो कारण के हो भन्दा उहाँको अलिकति बोल्ने जुन भाषण गर्ने शैली छ, मिडियाबाट मैले धेरै अगाडि जोगिनु, मिडियामा धेरै होइन कम्ती मात्रामा जानुपर्छ भनेर भने मान्नु भएन होइन।
हजुर,
अब ठिकै छ, अब उहाँको छुट्नुहुन्छ उहाँ, अब छुटिसके पछाडि चाहिँ एउटा क्रान्तिको बिगुल फुकेर छुट्नु होला होइन। अब साँच्चै तपाईँ दुर्गाकै भक्त, दुर्गा देवीकै भक्त हो भनेदेखि अब चाहिँ तपाईँले के सोच्नुपर्ने स्थिति आएको छ भने पहिलेको जस्तो पानी मरुवा तरिकाले जनतालाई रोडमा निकालेर आफू गाडीभित्र पसेर चाहिँ सुरक्षित केटाहरूलाई सुरक्षाको घेरामा राखेर आन्दोलन हुँदैन। किवार कि पारको आन्दोलन गर्नुपर्छ। डराउँदा छन् दुर्गा प्रसाई, डराएकै हुन्।
के दुर्गा प्रसाई डराएकै हुन्?
त्यत्तिको मान्छे मेरो साथमा हुन् त म 2 दिनमा कायापलट गराइन्छ, त्यत्तिको मान्छे मेरो साथमा थियो भने। अनि साँच्चै दम भएको मान्छे लुक्दैन क्या, निस्किन्छ, फिल्डमै निस्किन्छ। निस्किएको पनि हो, ननिकालेको होइन, तर आफू चाहिँ गाडीभित्र लुक्ने अनि जनतालाई चाहिँ तपाईँको चाहिँ अनि काम गर भन्दा त अनि कहाँबाट हुन्छ त, त्यो हुँदै हुँदैन नि, अप्ठ्यारो परिहाल्छ।
अनि अहिले दुर्गा प्रसाईका समर्थकहरूले त विभिन्न ठाउँमा पूर्वको बिर्तामोड लगायत विभिन्न ठाउँमा बन्दको आह्वान पनि गरिराखेका छन् नि।
हुनुपर्छ, बन्द हुनुपर्छ।
के बन्द?
अब तपाईँको के हुन्छ भने देशले नयाँ मोड लिनको लागि केही चिजहरू तसनस हुन्छ, केही चिजहरू घटनाहरू घट्छ।
हजुर
मान्छेहरू भन्दैछन् के महाभारतको युद्धमा त हजारौँ मरेको थियो भने यहाँ त अब राष्ट्र र धर्म बचाउने कुरो छ, यहाँ त राक्षस प्रवृत्तिका व्यक्तिहरू धेरै मर्छन् नि। स्वाभाविक हो, आन्दोलन युद्ध भनेको चान्चुने कुरो होइन।
त्यसमा कति थोक हुन्छ त्यहाँ कति मर्छन्, कति के के हुन्छन्, कोही अपाङ्ग बन्छन्, कसैको हात खुट्टा भाँचिन्छ। त्यो शास्त्रले बताइएकै कुराहरू हो नि, त्यो त भइहाल्छ नि। सामान्य कुरा लिनुपर्छ। आन्दोलनमा उत्रेको मान्छेले चाहिँ ए खुट्टा भाँचेला, हात भाँचिएला, गोली खाइएला भन्ने चिज चाहिँ नसोचिकन निस्किने हो क्या। मरिए त मरियो, बाँच्यो त बाँच्यो भन्ने तरिकाले।
अनि गाडी बन्द गरेर गाडी चलाएर पनि समस्याको समाधान हुन्छ गुरुजी?
अब माओवादीले त्यही गाडी जलाएर मान्छे मारेर सत्ता हातमा लिएको, अब त्यही तरिकाले गर्न खोजेको होला नि। नेपाली जनतालाई चाहिँ के छ भने सोझो तरिकाले आह्वान गर्दा रोडमा आउँदैनन्, अलिकति नकारात्मक तरिकाले नै आह्वान गरौँ भने चाहिँ रोडमा आउने खालका जनता छन् नि त।
हजुर।
जनतै काम नदिने पानी मरुवा भएपछि त अनि अब अराजक गतिविधि त अपनाउनु पर्यो होला, त्यही भएर अपनाएका हुन सक्छन्।
त्यसो भए के अब जनताले दुर्गा प्रसाईको समर्थन गर्नुपर्छ कि?
यहाँ जनता नै छैनन्, नेपाली यी जनता होइनन्, यी सब एमाले, माओवादी, काङ्ग्रेस, रास्वपा अनि यो राप्रपा भन्ने कार्यकर्ता जम्मै भए।
हजुर हजुर हजुर
सच्चा देश मान्छे गरी खान सक्ने देशका जनता त सबै विदेश लखेटी गए नि पापीहरूले।
हजुर
यिनीहरू कार्यकर्ता छन् नेपालमा अधिकांश, तपाईँको 80% कार्यकर्ता छन्, 20% तपाईँका वृद्ध भइसके।
हजुर
देशको अवस्था जम्मै वृद्ध आश्रम बनाएका छन् यी पाँचवटा पार्टी मिलेर। यिनीहरूले धर्मको नाममा रोटी सेकाउने काम केही नगर्ने हुन्।
हजुर।
अब आयो नयाँ आउँछ ऊ पनि फटाइनी निस्किन्छ, अर्को आउँछ ऊ पनि फटाइनी निस्किन्छ। त्यही भएर म चाहिँ कस्तो खालको मान्छे भने बालेनको पक्षको मान्छे हो होइन, हृदयेन्द्रलाई राजा बनाएर बालेन्द्र प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पक्षको धारको मान्छे हो म चाहिँ,
हृदयेन्द्रलाई राजा, बालेनलाई प्रधानमन्त्री, अनि देश फर्किन्छ,
प्रधानमन्त्री हो। बनिहाल्यो नि देश, अनि कति बेर लाग्छ र?
देश अनि स्वर्ग हुन्छ।
स्वर्ग त जनताले बनाउने हो होइन।
हजुर हजुर।
यहाँ तपाईँको चाहिँ जनताले आफ्नो खेत बाँझो राखेर विदेशमा गएर बेल्चा हान्ने काम गरिरहेका छन् नि। आफ्नो हिरालाई तपाईँको छोडेर गएर चाँदीमा काम गरिरहेका छन्। भन्नुको मतलब त्यो जबसम्म नेपालीहरूको बुद्धि आउँदैन, चेतना स्तर अलिकति मजबुत हुँदैन, तबसम्म यो देशै बन्दैन।
देश बन्दैन। अनि गुरुजी कुरा गर्दा गर्दै अहिले एउटा सहकारी काण्डमा रवि लामिछाने हुनुहुन्छ
सहकारी काण्डमा रवि लामिछाने छन् र पैसै खाएका हुन्, प्रमाण छ भने हालिदिउँ जेल।
होइन? प्रमाण छ खोइ,
पैसा उसको सारा सम्पत्ति बेचेर जनताका पैसा फिर्ता गरौँ यदि प्रमाण छ भने है।
गगन थापाले प्रमाण देखाउँछु भन्दै थियो तर अहिलेसम्म देखाउन सकेनन् नि।
गगन थापा पनि बाख्रा काण्डमा परेको मान्छे हो, बाख्रा काण्ड मान्छे हो पनि होइन, उसलाई पनि जेल हाल्नुपर्छ।
किन सबैजना रविको पछि लागिरहेछ, रविलाई फसाउन खोजिरहेछ?
रविको पछि होइन, रवि फसाउने यस्तो हो क्या, रवि लामिछाने पनि म त सिधै हो, मेरो त आफ्नो धारणा हुन्छ। मलाई यहाँ अहिले रिपसिप त लेख्छन् रविका भक्तले, गगनका भक्तले होइन।
हजुर
रवि लामिछानेमा हिम्मत नभएको मान्छे, 121 दिन गृहमन्त्री हुँदा यी पातकीहरूलाई जेलमा हाल्न नसक्नु नै उसको पतनको सुरुवात हुनु हो।
हजुर। अनि एकजनाले मात्रै हाल्न सकिन्छ?
किन सकिँदैन? हालिदिएको थियो भनेदेखि भोलि राजा भएर निस्किन्थ्यो, साँच्चै भनेको मैले। दम नभएका मन्त्रीहरू भइदियो क्या यहाँ देशमा। गृहमन्त्रीले यी फटाहरूलाई हाल्न सक्दैन, गृहमन्त्रीमा पावर हुँदैन। गृहमन्त्री भनेको के हो?
गृहमन्त्रीबाट पनि माथि प्रधानमन्त्री छन् नि
गृहमन्त्री के को प्रधानमन्त्री? प्रचण्ड थिएनन् त्यति बेर, साथ दिएको होइन, झ्यापझुपे कराक झ्याप बनाएर हाल्न सक्ने नसक्ने, पानी मरुवा शरीरमा पानी बगेको रवि लामिछाने हो। के को गतिलो हुनु हो? त्यतिखेर नसकेको परिणाम निस्केको अहिले। मलाई गाली गर्लान्, त्यतिखेर झ्यापै ओलीलाई र आर्जुलाई मात्रै हालिदिएको थियो भने पनि आज रविको मै पूजा गर्थेँ। अनि हाल्न नसक्ने आफू गृहमन्त्री हुँदा, अब अरू गृहमन्त्री हुँदा त थाहा छ त सबैलाई, रवि लामिछानेलाई जालझेल गरेर फसाउन खोजिँदैछ भन्ने त सबै जनतालाई थाहा छ।
रवि लामी।
ऊ हुँदा गर्न नसक्ने अनि ऊ बाहिर निस्किसकेपछि उसलाई जालझेल गरेर फसाउँछन् भन्ने त्यति पनि दिमाग नभएको मान्छेले राजनीति किन गर्नु?
हजुर। रवि लामिछानेलाई त्यसो भए फसाइराखियो।
म त सिधै भनिदिन्छु रवि लामिछानेजी, तपाईँ अमेरिकाको नागरिक हो भने यो देशमा तपाईँको केही हुनेवाला छैन। तपाईँ कि जनता सडकमा निकालेर गणतन्त्र खारेज गरेर राजतन्त्रको प्रधानमन्त्री बन्नु, म यही भन्छु, तपाईँ त्यसमै सुरक्षित हुनुहुन्छ। नभए भोलिको दिनमा तपाईँको पनि मदन भण्डारीको हालत गराउन सक्छन् यहाँ, मैले यही भनिरहेको छु।
हजुर।
मलाई रवि लामिछाने मन नपर्ने मान्छे होइन, मनपर्छ, तर उसको बानी बेहोरा ठिक छैन। उसको ठाउँमा मै गृहमन्त्री थिएँ भने नि म हालिदिन्थेँ। म कोहीसँग डराउँदिनँ, किन डराउने? किन डराउने? गृहमन्त्री जस्तो पावरफुल व्यक्तिले यी फटाहरूलाई झ्यापझुप्पै क्याराप झ्याप बनाउन सक्नु पर्थ्यो नि त त्यतिखेर त।
होइन, जो थियो भने नि हालिदिन्थ्यो।
हजुर
अब रमेश आयो, उसको दुश्मनै काङ्ग्रेस हो, राष्ट्रपाको काङ्ग्रेसको दुश्मनै राष्ट्रपा हो। अब उसको गृहमन्त्री छ, उसकै सबै अहिले त प्रधानमन्त्री नभएको बेला उप प्रधानमन्त्री नि उही छ, हालिदिइहाल्छ नि जेलमा, आपत्ति नि भएन। त्यही भएर राजनीति गर्नुभन्दा अगाडि राजनीतिज्ञहरूसँग सल्लाह लिने काम जरुरी पर्छ के।
हजुर
यिनीहरू कम्युनिस्टको नीति लेनिनवाद र मार्क्सवाद पढेर आए, हामी चाणक्य नीति र विदुर पढेर राजनीति गर भन्छौँ होइन, शकुनीको विचारधारालाई फलो गरेर यिनीहरू राजनीति गर भन्छौँ, मान्दिँदैन। त्यही नमान्नुको कारण हो, आफ्नो देशको हिरा नचिनेर विदेशीको वीर्य चिन्नेहरूले होइन नेपालमा राजनीति नगर्दा हुन्छ,
हजुर। त्यसो भए काम छैन।
काम छैन। म त सिधै हो, सक्छौ, हिम्मत छ भने दुर्गा प्रसाई, रवि लामिछाने, बालेन यी राष्ट्रभक्ति नै हुन्, साँच्चैकै खुरापाती होइनन् भने एकजुट भएर रास्तामा जनतालाई निकालेर 24 घन्टामा गणतन्त्रलाई स्वा बनाएर राजा हृदयेन्द्रलाई बनाएर बालेनलाई प्रधानमन्त्री बनाएर रवि लामिछाने गृहमन्त्री बन्न सक्नु एउटा राम्रै अवस्था पनि हुन्छ। हिम्मत चाहियो।
जनताहरू त अहिले नेताहरूसित रुष्ट भइरहेछन्, कसैलाई जुत्ता प्रहार भइरहेछ, कसैलाई केही भइरहेछ।
मैले उहिले तपाईहरुलाई भनिदिइसकेको ग्रह गोचर बिग्रेको छ। अब असोज 6 गते देशको भयावह स्थितिहरू सुरुवात हुन्छ। अझै तपाईको असोज 22-23 गतेदेखि त तपाईको अप्ठ्यारा स्थितिहरू देखा पर्छ नै भनेर मैले आज होइन धेरै अगाडि भनिदिइसकेको त।
अब केपीले त केपीलाई जुत्ता प्रहार भएछ।
केपीले जुत्ता मात्रै जुत्ता खानु भएछ होइन, जुत्ता मात्रै खानु भएछ केपी ओलीजीले, खानु पर्थ्यो अर्कै, अब उहाँले अब खानुहुन्छ होला बिस्तारै। अरू
अब जनताहरू धेरै रुष्ट भइसकेका छन् नेताहरूसित,
अकबारे खोर्सानी मनपर्छ भनेको सुन्दै थिएँ म ओलीबालाई होइन, अब कुन दिन जनताले अकबारे खोर्सानी खुवाउलान्, अब त्यता पनि बुझ्नुपर्छ।
कि अब खोर्सानी नै दिनुपर्ने हो अहिले बुझ्दाखेरि। अब जनता
मैले सिधै भनिदिन्छु होइन, त्यतिखेरै भनेको, अब जनता जागे ठुलै अप्ठ्यारो स्थिति आउँदैछ देशमा, थपक्क आफ्नो ब्याग पोको पार, लुगा पोको पार, बिहार छिर्ने हो कि बङ्गलादेश छिर्ने हो कि कुन देशमा तिमीहरूलाई सुरक्षा हुन्छ त्यही देश लाग।
हजुर हजुर।
प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली यी देश लुट्नेहरू जति अब जाओ, तिमीहरूलाई जनताले त्यति सजिलै अब असोज 24-25 गतेदेखि उता छोड्दैनन्। किनकि मैले त्यतिखेरै भनेको असोजको 27 गतेदेखि ग्रहको अवस्था एकदम भयावह स्थिति आउँदैछ होइन, अझै अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्, गाह्रो छ। मैले त्यतिखेरै भनेको भदौ 15 गतेदेखि कि ठुलै अप्ठ्यारो स्थिति, जेलमा मान्छेहरू जान्छन् कि त यहाँ राजनीतिक अवस्थाहरू एकदम विचलित हुन सक्छन्, सरकार ढल्न सक्नेसम्मको सम्भावना बन्छ भनेर मैले त्यतिखेरै भनेको हो त।
नेपाली जनताहरूले राजतन्त्र खोजिराखेका जस्तो देखिन्छ नि गुरुजी, को आउँदाखेरि ठिक हुन्छ?
ज्ञानेन्द्रलाई त म पनि मान्दिनँ, छेत्रीको छोरामा दम नभएको राजालाई म राजा चाहिँ भन्दिनँ, सिधा कुरो। म रिसाउनु राजावादीहरू हृदयेन्द्रलाई बनाउने भने म ससम्मान मान्छु, तर राजा ज्ञानेन्द्र यतिखेर जनता पुरै छटपटाहट भएका छन्। बाउले छोराछोरी छटपटाहट भएको देख्न सक्दैन। बाउ यदि साँच्चै चाहिँ तपाईँको जनता छोराछोरीलाई माया गर्छ भने हिजै अस्ति उठ्नु पर्थ्यो, ढिलो भइसक्यो ज्ञानेन्द्र उठ्नलाई।
हजुर
अनि मलाई त यस्तो राजा चाहिएको न, मलाई त किमजोङ जस्तो राजा चाहिएको हो नि त।
हजुर, राजा पनि मान्दिनँ भन्नुहुन्छ, गणतन्त्र पनि मान्दिनँ।
म राजतन्त्र मान्छु, तर ज्ञानेन्द्रको जुन पानी मरुवा छ नि तरिका, 75-76 वर्षको पुगिसके, जनता मर्न आँटिसके, मेरा छोराहरू मरे अब म उठ्नुपर्छ, मेरो जनताहरू मरे भनेर उठ्न छोडेर कुर्सीमा ढ्याक्क उनीहरू मुन्टो हल्लाइराख्ने राजा मलाई चाहिँ ठिक लाग्छ।
हजुर हजुर हजुर
किनकि छेत्रीको स्वभाव भनेको राज्य सङ्कटमा पर्दा जहिले पनि आफू अगाडि बढेर राज्यका जनताहरूलाई बचाउने स्वभाव हुन्छ। यो मैले भनेको कुरो होइन, शास्त्रले भनेको कुरो। राजा ज्ञानेन्द्र उठ्नुपर्छ। राजा ज्ञानेन्द्र उठेको 12 घन्टामा गणतन्त्र स्वाहा हुन्छ। अब उनलाई नै मन छैन उठ्न, अनि हामीले चाहिँ के गर्ने? उठौँ न। मैले ज्ञानेन्द्र शाहलाई पहिलेदेखि नै अनुरोध गरेको होइन, उठाउँ, राजा बन्न छैन, मन छैन भनेदेखि हृदयेन्द्रलाई बनाऊ, हाम्रो आह्वानै हो त पहिलेदेखि नै, होइन र?
हजुर।
अब ज्ञानेन्द्र शाह नै मुन्टो हल्लाएर बसिदिइसकेपछि जनता तपाईँको साँच्चै छोराछोरी जस्तो लाग्छ भने ज्ञानेन्द्र शाहलाई यो भिडियो पुर्याइदिनु। उठ्नुहुन्छ भने उठ्नुहोस्, उठ्नुहुन्न भने तपाईँ पनि जानुहोस् नेपालबाट छोडेर। साँच्चै राष्ट्रको माया छैन भने, जनताको माया छैन भने। राजा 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 भनेर मान्छे रोइरहेका छन्, कराइरहेका छन्, राजा झ्याप्प भएर बसेका छन्। यो तरिकाको राजा हामीलाई सही हुँदैन। हामीलाई पृथ्वीनारायण शाह जस्तो राजा, महेन्द्र जस्तो राजा चाहिएको। त्यही राजा महेन्द्रको रगत होइन, पृथ्वीनारायण शाहको रगत होइन ज्ञानेन्द्र शाह। किन आज पानी मरुवा जस्तो भइराख्नु, जनता मरिराख्दा उठ्नु पर्दैन?
राजा जाग्नु पर्यो अब।
जाग्नु पर्यो, जगाउनु पर्यो, तन्त्र मन्त्र साधना गर्नु पर्यो। गोर्खामा गएर चाहिँ क्षमा याचना गरेर तपाईँको चाहिँ श्राप मोचन गर्नु राजा ज्ञानेन्द्रले, अनि त्यस पछाडि राज्यमा उठ्नु अलिकति अब मरेर लानु के छ, राज्य बचाएर मर्दा भोलि विश्व नम्बर 1 विश्वहरूको सबैको हिन्दूहरूको किङ बन्ने तिमी नै हौ।
अहिले अब गणतन्त्रको अवस्था चाहिँ कस्तो छ त?
छैन, गाह्रो छ र यस्ता अप्ठ्यारा स्थिति। मैले पहिले भनेको होइन, धेरै गाह्रो छ, धेरै यस्तो छ के।
एकदम गाह्रो छ गणतन्त्रमा।
मैले 2080 साल असोजको 6 गते राजा ज्ञानेन्द्रको मूल जुन मूल नक्षत्रमा जन्मे हुन् ज्ञानेन्द्र, त्यो दिनदेखि यिनको ग्रह एकदम एक्टिभ भएका छन्।
हजुर
त्यसको 27 महिनाभित्र राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँको केही न केही राज्य राजगतिमा राख्न सक्ने ग्रहहरूको अवस्था चलेका छन्। अब अगाडि बढ्नुपर्छ राजा ज्ञानेन्द्र पनि भनेको हो नि। त्यस पछाडि यता राजाका मुद्दाहरू उठ्दै गए, राजाको विषयमा हो हल्ला हुँदै गए होइन, बढ्दै गयो।
हजुर।
अहिले राजाको माहौल बढ्दै गएको छ। मेरो त कुरोहरू त म त रिसर्च गरेर बताइदिने मान्छे हो होइन, यहाँ अहिले पनि रिसर्च धेरै गरिरहेको छु। अब सबै बताइदिन्छु के कस्तो स्थिति आउँछ भनेर पछि है। अहिले चाहिँ सबै जनता जोगिनुपर्ने जरुरत छ,
ल गुरुजी, जाँदा जाँदै अब नेपालको अवस्था कस्तो छ, कहिलेसम्म यस्तो हुन्छ?
भयावह स्थिति आउँछ। दसैँ तिहार राम्ररी मनाऊँ। अब राष्ट्रमा जनताहरू उठ्ने समय हो, जाग्ने समय हो, जाग्छन्, राम्रो हुन्छ। अब रविको सपोर्टरहरू जति पनि हुनुहुन्छ साँच्चै देश बनाउने नै हो भने गणतन्त्र ढाल्नका लागि भोलिदेखि माइती घरमा उपस्थित हुनु, दुर्गा प्रसाईका मान्छेहरू पनि यहाँ नेताका घर घर जानु, जनताका गाडी चलाउने होइन। अब रवि लामिछानेलाई पनि मेरो यही सुझाव, साँच्चै राजनीति गर्न आएका हो भनेदेखि दियाको माया हुँदैन राजनीति गर्नेलाई, शरीरको माया नगर्नु, राष्ट्रको माया गर्ने मान्छेले शरीरको माया नगर्नु भन्छ। राष्ट्रको माया गर्नेहरू एकजुट भएर चाहिँ यी बुढाखाडाहरू सबलाई चाहिँ बिहारतिर पुर्याउने हो भनेदेखि अब माइती घरमा आह्वान गर, रवि, बालेन, हर्क, दुर्गा प्रसाई एकै ठाउँ भएर एउटा देशलाई निचोड निकाल्ने काम गर, एक आपसमा नफुट, नजुध, नलड, हामीले भन्ने यति हो।
हस् गुरुजी, कार्यक्रम र संवादको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु।